साथीहरू आज एउटा सामान बोकेको थिएँ कलरको है, दसैँ लाग्यो अब घरमा कलरहरू गर्ने होला है। ए यति धेरै सामान हाल्दा थियो हेर्नु त यहाँ मेरो यो टायरमा है यस्तो यहाँ यो निर यो कतानिर छोयो कि यहाँ माथिबाट ए यहाँ छोएछ हेर्नु त है, यहाँ छोएर पुरै पातै यस्तो भएर टायर हेर्नु त यहाँ पुरै खुइयो नि। ल पुरै खिएर अब सामान बोक्दाखेरि एकदम होसियार हुनुपर्छ कि, वेटभन्दा धेरै हालिदियो है, त्यही भएर हेर्नु यहाँनिर छोएछ, यहाँ छोएर सबै उ गएछ हेर्नु त, देख्नुभयो कालो कालो पनि झर्दैछ। त्यही भएर सामान बोक्दाखेरि एकदम उ गर्नुपर्छ कि। उहाँदेखि ल्याएको हेर्नु त यो थाङकोटदेखि यहाँसम्म कुबन्टुलसम्म ल्याउँदाखेरि बर्बाद भयो यार, तनाव भन्यो है। ठिकै छ अब यति खिए पनि केही भएन, अब 2 वर्ष बढी टिकिसक्यो टायर पनि। ल साथीहरू कमाइ चाहिँ 600 रुपियाँ पर्छ। आज नो कमिसन छ। फेरि यहाँनिर घुमाउने बाटै रहन्छ भने फर्काउने कि यहाँबाट सिधै ब्याक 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 जानुपर्ने भयो है। यस्तै हुन्छ, गाह्रो हुन्छ कहिलेकाहीँ काठमाडौँमा यस्तै हो। ल साथीहरू सामान बोक्दा अलि याद गर्नु होला है। मेरो यहाँ खराब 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 कराएर दिमाग खराब भइसकेको थियो। अब नबोक्नु पनि कसरी नबोकौँ, हालिसक्यो सामान, थोरै होला भनेर हुन्छ भनेर लिएर आइहाल्यो। कलरको सामान बोकेको कि नेरोल्याक कुक भन्छ नि यो कलरहरू टन्नै बोकेको, ठ्याट खत्तम साथीहरू। 600 बोकेर के गर्ने भने टायरको 3500 रुपियाँ लिन्छ है, बर्बाद गरिदिने। ल ल अब एकछिनमा फेरि है त साथीहरू। ल साथीहरू 12 12:30 बज्यो होला होइन। अहिले चाहिँ टिपसिप त्यस्तो खासै लागेको छैन। अनि यहाँ कोटेश्वर यो महादेव थान तिनकुने कोटेश्वर होइन, यो त्यतातिर आएको थियौँ है। अनि गाडीको आवाज चाहिँ अहिलेको अहिले यो गियरबाट ख्यार आवाज आउनु भयो, के भयो है। अब बाटोमा अब बिग्रियो कि के भयो खै, अब हेर्दैछु यहाँ जाँदैछु है। 4 नम्बर गियर र 1 नम्बर गियर हान्दा चाहिँ आवाज आउँदैन ख्यार, 3 नम्बर र हाम्रो 2 नम्बर हान्दा चाहिँ ख्यार कराउँछ। गियरको चाहिँ ऊ बेरिङ गयो कि भन्ने कुरा भइरहेछ। अब एकचोटि हेर्नौँ है, ग्यारेज जाँदैछौँ। क्या तनाव भयो नि त्यहाँ साथीहरू है। ल साथीहरू म चाहिँ अब ग्यारेजसम्म पनि पुग्छु कि पुग्दिनँ है, उहाँ कालमाटी पुग्नु पर्ने है। तनाव हुँदा यता डल्लु जान्छु भनेको, डल्लुमा अब भेनाजु बाहिर जानुभएको छ अरे, त्यही भएर अब कहाँ जाने कहाँ जाने भयो, मलाई पनि टेन्सन पो भयो त। एकचोटि फोन गरेर बुझ्नु पऱ्यो के भन्छ। अनि फेरि होइन यता डल्लो आउने भए डल्लो आऊ भन्यो भने डल्लोमा जानु पर्ला। 2 गियर र 3 गियरमा चाहिँ आवाज छ क्या ख्यार छ है। यस्तै हो क्या, कहिले काहीँ अब कमाउँछ कि भन्ने। अब हेर्नु त यो पालि त हुँदा हुँदा मैले अब ऊ पनि तिर्न नसक्ने भयो जस्तो छ, के अरे यो हाम्रो कर पनि तिर्न नसक्ला कि क्या हो जस्तो पो हुने भयो त है, बर्बाद भयो त। त्यसो भयो भने त टेन्सन हुन्छ। फेरि आवाज हराए जस्तो आयो, फेरि के हो खै, अघि त आवाज थियो अहिले छैन क्या होइन। त्यही पनि ग्यारेजमा देखाउनुपर्छ है साथीहरू। ल अहिले फेरि भेटौँला है ग्यारेजमा गएर, कहाँनिर जाउँ भनेर सोध्छु। बर्बाद भयो, खत्तम भयो है। अब अलिअलि पैसा छ, त्यो पैसा नि यता हाम्रो मिस्त्रीलाई दिनुपर्ने भयो। अब जेरो ब्यालेन्स हुने भयो भने त कति कति आज 10 11 होइन, 11 13 दिनभित्रमा अब 35,000 जम्मा गर्नु पर्ने हुने भयो त। आमामा गाह्रो हुन्छ है त्यस्तो भयो भने त। ल साथीहरू अहिले एकदम समस्या पऱ्यो। अस्ति धेरै पैसा खर्च गर्न नहुने रहेछ, बरु अलिअलि 10-12 हजार मात्र खर्च गर्नुपर्ने रहेछ है। त्यही भएर 20-25 हजार चाहिँ राखिरहनुपर्छ है साथीहरू गाडीमा। पछि के समस्या आउँछ, कतिखेर कहाँ बिग्रिन्छ ठेगानै हुँदैन। अहिले ख्यार भइरहेछ, 2 गियर त हान्नै नहुने भएछ झन्, 2 गियर हान्यो भने त कस्तो डेन्जर आवाज आउँछ, ख्वाइँ जस्तो आवाज आउँछ होइन। ल हेरौँ न अब ग्यारेज जाउँ के भएको। अब खानासाना खाने बेला पनि भएको थियो। आज खाना चाहिँ खान्न होला म, आज अलि मुड छैन खाना खाने, पेट दुखेको छ है। ल साथीहरू अब ग्यारेजसम्म चाहिँ पुग्छ होला सायद, अघि पुग्दैन कि जस्तो लागिरहेको थियो। कस्तो ऊ हुने क्या यो ग्ड्याङ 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 आवाज आउने क्या 2 नम्बरमा हान्यो भने त। यस्तै हुँदो रहेछ साथीहरू मेसिनरी चिजहरू है। बनाउनु त मैले गियर बक्स बनाएको लगभग लगभग 1.5 वर्ष भयो होला, अहिलेसम्म छोएको थिएन। अहिले आएर 81 यस्तो भयो भने त धेरै वर्ष भएपछि चाहिँ बिग्रिने रहेछ होइन। त्यही भएर अब जे होस् पैसा चाहिँ एक्स्ट्रा 20,000 जति भनौँ न त्यति चाहिँ राख्नु पऱ्यो होइन। त्यो राखेन भने चाहिँ तपाईँहरूलाई पनि झ्याउ हुन्छ है। ल साथीहरू 20,000 चाहिँ जहिले पनि गाडी चलाउँदा एक्स्ट्रा पैसा चाहिँ पल्टीमा साथमा होस् है, नत्र भने यस्तै हुन्छ। यसलाई हेर्नु त अहिले अहिले ठाउँमा ठाउँको ठाउँ बिग्रियो। अब हामीले यहाँ लोन तिर्न सकेन भने त बर्बाद भन्छ त यार, फाइन 10,000 जति हान्छ फेरि है, टेन्सन पो भयो त। ल ल साथीहरू अहिले ग्यारेजमा गएर फेरि खिचौँला है त। ल साथीहरू अहिले चाहिँ कालीमाटी पुग्न आँट्यो है, अलिकति सास आयो। अघि जाममा परेको थियो है, उकालोमा त गियर फ्याला फ्याले आमामा गियरै नतानेर ल हेर्नु त यहाँ खट्टा खट्टा गरेर गियर एकमा राख्छ फ्याला फ्याला गर्छ।
त्यही भएर यसो पैसाहरू चाहिँ सेभिङ गरेर चलाउनु होला है, नत्र फेरि दुःख पाउँछ नि त होइन। कुन बेलामा गाडी बिग्रिन्छ के हुन्छ ठेगानै हुँदैन क्या मेसिनरी चिजहरू। यो पालि यो महिनामा मैले फाइन मात्र तिर्नु पर्ने अवस्था आउँछ जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। आज टिप पनि लगाएको थिएन, त्यही 1500-1600 कमाएँ कि 12 बजे 12:30 बजीसम्म बिहानदेखिबाट है साथीहरू। ल साथीहरू ग्यारेज आइपुग्यो हामी अहिले। अब यो के बेरिङ फुट्यो अरे है, दिमाग खराब भएछ। हेरौँ अहिले यहाँ बिहान पनि दस लागेको थियो, हेर्नु त यहाँ टायरको हालत यसरी खिएको थियो बिहान पनि। अब देख्दैन क्या अँध्यारो भयो जस्तो है, यो कालो भएर पुरै खिलेछ। यहाँ एकछिन काम गर्दैछ, टाउको दुख्यो, खाजा खाएर खाएर अनि औषधि खानु पर्ला जस्तो। खाना खानु पऱ्यो क्या अब त्यहाँ गएर त्यहाँ खाना राम्रो पाउँछ। बेरिङको गियरको बेरिङ फुटेर है यहाँ अब खोल्दैछ भाइहरूले। 2500 3000 4000 कति खर्च हुन्छ हेरौँ। खोल्न लागिरहेछ यो सानो बाबुले। सस्तो मस्तो पनि बनाउनु बेला भइसक्यो। ल यो सस्तो मस्तो पनि बनाउनु बेला भयो। कस्तो के भयो होला यो राति स्ट्यान्ड नहुँदा? अहिले फेरि हानिरहेको छ झ्याम कि झ्याम। यस्तो हुन्छ क्या यो। पैसा त जति होइन नपुग्ने रहेछ, पुरानो गाडीलाई त बचाएर राख्नुपर्ने रहेछ। साथीहरू यो गियर बक्स खोल्दैछ। गियर आइल चुक्यो नि त, त्यहाँ बट्टा थाप्नु पर्ने होला नि त। यो डल्लो रहेछ गियर आइल चाहिँ। यहाँ यसरी सामानहरू बनाउँदैछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो यो कालमाटीनिर है। क्लच प्लेट फेर्ने कुरा गरेको थिएँ, क्लच प्लेट अहिले खासै फेर्नु पर्दैन होला, मजाले तानिरहेछ। जुन दिन तान्दैन त्यो दिन फेर्नु पर्ला। मैले पहिला पहिला यो इन्जिनको डल्लोलाई चाहिँ गियर बक्स सोच्थेँ, तर यो रहेछ गियर बक्स चाहिँ यत्रो सानो हुँदो रहेछ कि। पहिला पहिला यसो देख्दाखेरि चाहिँ त्यो जस्तो लाग्थ्यो। अब आज हिँड्दा हिँड्दै बाटोमा के भन्छ गियर बेरिङ चाहिँ फुटेछ है। कहिलेकाहीँ यस्तै हो साथीहरू, दुःख भनेको सुख भनेको यस्तै हो। ल एकछिनमा फेरि भेटौँला साथीहरू। गियर बक्स भनेको चाहिँ यो रहेछ। पहिला मैले चाहिँ थाहा थिएन कि यतापट्टिको भागलाई चाहिँ गियर बक्स जस्तो लाग्थ्यो। यो सानो डल्लो हुँदो रहेछ गियर बक्स चाहिँ। मैले पहिला पहिला योलाई चाहिँ गियर बक्स सोच्थेँ कि यो क्लच प्लेट छ नि यहाँबाट यतापट्टि चाहिँ इन्जिन हुँदो रहेछ क्या। मैले चाहिँ उल्टो सोचिरहेको रहेछ कि यो पहिला पहिला चाहिँ यतापट्टिको लागि चाहिँ इन्जिन रहेछ होइन, यो डल्लो छ नि क्लच प्लेट, यसलाई चाहिँ मैले गियर बक्स सम्झिँदो रहेछ पहिला पहिला। ल हाम्रो गियर बक्स खोल्दैछ है। अब यो के भएको हेर्नै पर्छ। अस्ति भर्खर तार फेराएँ, यो तार पनि नयाँ हो। यो ब्याक गियरको तार होइन त, यो ब्याक गियरको स्विच हो कि अस्ति बल्या बल्या गरेर नयाँ फेराएको थियो। महँगो रहेछ, 400 कि 500 कति लिएको थियो। यस्तो जा तारको पनि। ल यो खोल्दैछ हाम्रो अहिले, यहाँ स्टार्टिङ हुँदैछ खोल्न। के कस्तो भयो सबै पुरा भिडियोहरू हेर्नलाई अन्तिमसम्म। आजै बर्बाद भएछ, भाइहरूले खोल्दैछ, एकछिन खोलेर अनि फेरि बनाउँदैछ। वाह
अनि क्लच ब्रेक पनि फेर्नुपर्छ, क्लच ब्रेक स्लिप गर्छ त्यसले।
अब यो फेर्नु पऱ्यो नभए अहिले
पैसा छ भने फेर, पैसा छैन भने मलाई किन पर गर्ने?
पैसा छैन, नभए यही हाल्दिनँ, त्यही बेरिङ मात्र हाल्न अहिले। अब के गर्नु, त्यही बेरिङ मात्र हाल्दिनँ, अस्ति सकिहाल्यो भएको पैसा सबै। अनि अब पैसा
तेरो यो गाँठी स्लिप भएपछि यो फेरि गियर बक्सै खोल्नु पर्ने हुन्छ। फेरि पहिले भनिदिइरहेको छ, डबल चार्ज नथिर। यो टप गियर भनेको यो गाँठी मोटो हुनुपर्छ, यो यति मोटो हुनुपर्छ। यहाँ यो पातलो भयो।
अब कति जाने भयो टोटल त्यो बेरिङ सेरिङ फेरि?
त्यसको 2200 रुपियाँ लिन्छ।
अनि त्यो त्यसको
रिकन्डिसन आउँछ, नयाँ आउँदैन।
त्यो चाहिँ बेरिङको चाहिँ
बारी त कति 600-700।
अनि त्यो आइसिल एउटा होइन,
आइसिल कतिवटा गर्छ त्यसको काम चाबी यहीँ छ।
कति जाने भयो खर्च हिसाब गर्नु नि पहिला। ल यहाँ हिसाब गरेर अनि कति के छ, अनि ठ्याक्क अब 4000 भन्दा बेसी छैन, त्यही 4000को जति बन्छ त्यति बनाउनु पर्ला, पैसा नभए होला पनि होइन। ल साथीहरू अब के भन्नु त, यस्तै छ जिन्दगानी, कहिलेकाहीँ यस्तै हुँदो रहेछ है। आज अब यो एउटा नफेरी भएन अरे, अब के भन्नु त, फेर्नै पर्ला। यो पनि फेर्नु पर्ने रे, पैसा छैन अहिले, 2200 पर्छ रे यसको। यहाँ बेरिङ चाहिँ यो रहेछ।
खालि सबैको भिडियो बनाउँछ।
ल ए यहाँ कराउनु थालिसक्यो मान्छेले।
ल के रहेछ म नयाँ सेपको 17को हुन्छ एलएक्सआई।
ल साथीहरू यो बागमती नदी हेरेर बस्नु पर्ला आज चाहिँ। यहाँ हाम्रो सामान त्यहाँ लेथमा लगेको छ, मान्छे अझसम्म आएन है। कुरे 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 यस्तै हुन्छ कि यो ग्यारेजमा आएपछि दिनभरि लगाइदिन्छ अनि मलाई झ्याउ लाग्छ मलाई यो अरूभन्दा नि। हेत्तेरिका। ल हेर्नु त साथीहरू, बागमती नदी कति फोहोर छ हाम्रो। पिसाब लाएर आएको यहाँ टोइलेट यतापट्टि छ भनेर हेर्नु त आज खोला हेर्न मन लाग्यो है। खोला कति फोहोर रहेछ भन्ने कुरा यहाँ देख्दाखेरि थाहा भयो कि। धन्नै त्यो पनि सफा गरेछ अहिले चाहिँ। यस्तो ढलहरू मिसा हुन्छ कि, त्यही भएर यो काठमाडौँको फोहोरहरू सबै आची दिशाहरू सबै यहाँ जान्छ क्या। मलाई चाहिँ यो ग्यारेजमा आउनु मन नलागेको कारण यही हो है। यहाँ आयो बस्यो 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 बस्यो, ल हेर्नु लेथमा लागेको छ सामान। अब आफै गयो भए छिटो हुन्थ्यो होला। अब के गर्नु, साधन छैन केही छैन, केमा जाने, हिँडेर जाउँ यत्रो ठुलो सामान बोकेर है। ल 7,000 सिद्धिनु भयो, 4,000 सिद्धिसक्यो। अब ज्याला अझ यो पनि फेर भन्दै थियो पैसा छैन अहिले। अब अस्ति 23,000 22,000 त्यो त सिद्धिसक्यो, कहाँ हुन्छ पैसा सधैँ मान्छेसँग होइन। अब यो पालि पनि फाइन मात्र तिर्नुपर्ने जस्तो छ, हेरौँ अब कति कति। आज 11 12 13 14 20 21 22 23 भने 15 दिनभित्रमा अब फेरि 2-3 दिन ढिलो गऱ्यो भने 15 दिनभित्रमा 35,000 जम्मा गरेर दिनुपर्ने छ है। सक्ला त हेरौँ, सकेन सकेन फाइन मात्रै तिर्दिनलाई के हो भने त। अब दसैँ आउँछ अनि दसैँमा एकैचोटि ब्याज स्याज सबै गरेर झ्याम्म लाएर तिर्नुपर्छ है त। ल यो पनि फेर्नुपर्ने भन्दै थियो। यो बेरिङ हुँदो रहेछ क्या, यो के हो, यो यहाँ एउटा बेरिङ हुँदो रहेछ, बेरिङ नै प्याट्टै लाएर फुटेछ। कस्तो दशा लागेको छ भने यो महिनामा मलाई। ल साथीहरू एकछिनमा फेरि अपडेट दिउँला है। यस्तै हो, पुरानो गाडी लिएपछि कहिलेकाहीँ बिग्रिन्छ, सधैँ त के बिग्रिन्थ्यो, कहिलेकाहीँ हो, यो सधैँ बिग्रिँदैन। सधैँ बिग्रियो भने त हामी जोगी भइहाल्छ नि होइन। ल साथीहरू है, यो लगभग कति एक वर्षै भयो कि बनाएको, एक वर्षपछि बिग्रियो हो कि सायद है। लामखुट्टेले टोक्यो कि अरूभन्दा नि यहाँ बस्नु टाउको दुख्यो भने यहाँ सुतेको, यहाँ ओछ्यान रहेछ एउटा, सुत्दा सुत्दा यहाँ लामखुट्टेले टोकेर हैरान गर्दै। वाइफाई त रहेछ है, टिकटकमा लाइभ बस्नु पनि मन लागेन, केही हुँदैन, फाइदै केही छैन, अनि के बस्नु भने टिकटकमा। ल साथीहरू है त, सामान चाहिँ आइपुग्यो है। अब यहाँ अब के हुन्छ हेरौँ, खै मिस्त्री छैन फेरि कता भाग्यो, मिस्त्रीलाई खोजेर फोन गरेर बोलाउनु पऱ्यो भनेको मोबाइल यहीँ छोडाएको छ कि। कहाँ गएछ भाइ मिस्त्री? हाँ फोन करके बुलाएंगे क्या? क्या फोन करके बुलाए कि के गर्ने? किधर गया है? ल फोन सामान लेने के गया है? ए यही गाडी का? ल सामान लिनु गएछ रे है साथीहरू, यस्तै हुन्छ कि। ल मेन गियर भने यही हो है, यहाँ गियर बक्सको यो गियरहरू यही हो। अब कति कति नम्बरको कुन कुन भनेर चाहिँ थाहा छैन, गियर यो भनेर चाहिँ थाहा छ है। पहिला पहिला चाहिँ क्लच प्लेटलाई मैले गियर सोच्दो रहेछ, क्लच प्लेट पनि फेर्ने कि भन्दै थियो। क्लच प्लेट त किन फेर्नु पऱ्यो होइन, नताने भए चाहिँ फेर्नुहुन्थ्यो। अहिले त्यस्तो तान्दै नतान्ने भएको छैन। हेरौँ न अब होइन, 1-2 महिना अझै चल्छ होला, धेरै भएको छैन यो फेरेको, 5-6 महिना भयो कि। ल साथीहरू हेरौँ अब के गर्छ मिस्त्रीले। आज कति 4 बजिसक्यो, 4 बजे पनि बनाइदिएको छैन हेर्नु त। 7 बजीसम्म चाहिँ पुग्ला घर। ल आज घर मात्र जानु पाएन हुन्थ्यो, टाउको दुखेछ, एउटा औषधि खाँदा पनि केही भएन। ओहो आज के भयो भयो। कहिलेकाहीँ चाहिँ यस्तै दुख्छ है साथीहरू, यो गाडी चलाउँदाखेरि। मलाई चाहिँ गाडी चलाउँदा होइन, पहिल्यैदेखि दुख्थ्यो, धेरै वर्ष भइसक्यो टाउको दुखेको। ल काम सुरु भयो भर्खर है, बस्दा बस्दा 1 घन्टा भइसक्यो, टाउको दुखेर मर्न आँटेको बेलामा के भयो भयो आज यत्तेरिका। ल भाइले गर्दैछ। यो टाटाको यो एउटा गाडी यहाँ रोकिरहेको रहेछ, बिग्रिएर बनाउन आएको रहेछ है। तपाईँहरूलाई यसो देखाइदिनु पऱ्यो है के के हुँदो रहेछ भनेर। ल हेर्नु त, हाम्रो त इन्जिन, गियर बक्स होइन, त्यसपछि आएर माउन्टेन साउन्टेन होइन, यस्तो हुन्छ नि। यहाँ त के हो यो डल्लो डल्लो खै, फर्स्ट टाइम देख्दैछु है। यो डेन्जर रहेछ लेखेको, भोल्टेज रे के हो यो अब थाहै छैन है, नयाँ नयाँ है। हाम्रो जस्तो रेडी वाटर पनि नहुने रहेछ क्या हो, हाम्रोमा त रेडी वाटर हुन्छ। ए ब्याट्री पनि हुँदो रहेछ यसमा त, एक्स्ट्रा यस्तो एक्स्ट्रा ब्याट्री पनि हुँदो रहेछ है। यो ब्याट्री चाहिँ बत्ती सत्ती बाल्नलाई होला सायद। अब के के हो, के के हो भाइ यो यिनीहरू भाइ, ये क्या है मालूम है कि नहीं? ये क्या है तुमको मालूम है? ये नहीं मालूम है। ये इसको क्या बोलता है? ये तो मोबिल फिल्टर जैसे लग रहा है, क्या है
वही है।
इसमें? तो मोबिल नहीं लगता है ना, मोबिल सबिल लाग्दैन, त्यही पनि मोबिल फिल्टर जस्तै।
ब्रेक ऑयल लगता है।
ब्रेक ओइल है।
ए डल्लो के खतरै हुँदो रहेछ यार। ल हेर्नु त साथीहरू, ओहो ल हाम्रो यो टाटाको है यो इभी यस्तो हुँदो रहेछ, खतरै हुँदो रहेछ नि। यसमा नि यो यस्तो फिल्टर हुँदो रहेछ त आमै हाम्रो जस्तो त यार। ए
खै यसको 700 कति दिएको? 7 कि 800?
रेडी वाटर होइन यो पनि, यसमा नै हुँदो रहेछ त रेडी वाटर त।
हेडलाइट सार्प।
हेडलाइट सार्प, ओहो ल खतरा हुँदो रहेछ यार। ल हेर्नु है साथीहरू, इभीको पनि हेर्नु के के हो के के हो है, यस्तो यस्तो सिस्टम हुँदो रहेछ। हाम्रो त के नै हुन्छ र, गियर बक्स, क्लच, इन्जिन त्यस्तै त्यस्तै हुन्छ, यसको पनि यस्तै रहेछ। ल सामानहरू चाहिँ फिटिङ भयो, अब के हुँदैछ हेरौँ। एउटा कुरा म भन्छु तपाईँहरूलाई है, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँहरू यसरी गियर बक्स बनाउनु जाँदाखेरि चाहिँ अस्ति एउटा पागल के, पागल त नभनौँ, अब मिस्त्रीको एउटा हुन्छ नि यस्तै सानो भाइ सिकाउने, उहाँलाई फिट गर्न लाग्यो मिस्त्रीले होइन। त्यसपछि त्यो भाइले फिट गर्यो अनि सबै हाल्यो, रेडी भयो, ल घर जानुहोस् भनेको त गियरै जाँदैन कि, यो नै उल्टो हाल्दो रहेछ क्या त्यतिखेर हो। त्यही भएर अलिकति होसियार पनि हुनु होला, यस्तो नै उल्टो हालेर के लक लागेको छ क्या, लक लगाएर अनि गएन है। त्यही भएर यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्ने रहेछ कि। त्यही भएर उहाँलाई पनि आज उल्टो हाल्छ क्या हो भनेको, म मूर्ख पागल हो भन्नुहुन्छ है। ल साथीहरू अब रेडी हुँदैछ। यस तपाईँहरूलाई मैले एउटा सुझाव दिएको, यो कहिलेकाहीँ यो सहायक हुन्छ नि, सिक्ने मान्छेले चाहिँ सिकाएर चाहिँ उल्टो हालिदिँदो रहेछ।
गियर नम्बर खोल भएछ।
अनि उल्टो हालेपछि तनाव, घर जाने बेलामा के पुस्ने, यो पानी पुस्ने भने यो।
पुस्नु भन्छ।
ल साथीहरू सिद्धियो है, अब यो पुस्नु पऱ्यो, एकछिनमा फेरि खिचौँला। साथीहरू सबै रेडी भयो है, अब फिटिङ पनि भयो, अब त्यहाँ हाल्न मात्र बाँकी छ। यो हाम्रो मिटर पनि चल्दैन थियो है अस्ति, मिटर पनि अब किलोमिटर कति हो पैसा सैसा नहान्ने भएको थियो, यो अब फेरेको छ। यो फेरिसकेपछि सबै कुराहरू हुन्छ होला। अब हालौँ, अब यो पनि फेर्नुपर्ने थियो अरे, अब सब सकिसक्यो पैसा सैसा है। अब जतिन्जेलसम्म चलाउनु मिल्छ चलाउने, त्यसपछि दसैँ तिहारमा पैसा कमाउने अनि बनाउने है त साथीहरू। अब अहिले सकिन्न, अस्ति भर्खर 22,000 खर्च भएछ, अब 7,000 भएपछि 29 भइसक्यो यार, कहाँ सकिन्छ होइन सधैँ सधैँ। ल अब यो महिना पनि हेरौँ, अब 15-20 दिन कति 11 भनेपछि 12 13 14 15 20 21 22 23 भनेपछि जम्मा 12 दिन बाँकी रहेछ तिर्नलाई। तर अब अझै 4-5 दिन ढिलो दिए पनि हुन्छ होला, फाइन चाहिँ हान्छ, हेरौँ के हुन्छ है। 4-5 दिन ढिलो दिन्छु भन्नु पर्ला, यसपालि गाडी बनाएको पैसा छैन, अलिक 2-4 दिन कुर्नुहोस् भन्नु पर्ला, हेरौँ है त। ल साथीहरू के भन्दो रहेछ। अब यो गमहरू सुक्नुपर्ने होला, त्यही भएर एकछिन कुरिरहेको छ। यो मिस्त्री एउटा मात्र छ कि, त्यही भएर यो ग्यारेजमा आउनु भयो भने तपाईँहरू यसरी टाइम लस चाहिँ हुन्छ है, तर काम चाहिँ राम्रो गरिदिन्छ। ल यो धीरेन्द्र शाक्य हो कि मिरेन्द्र शाक्यज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
यही छ नि टिका
अब कुलमानलाई हटाएर तपाईँहरूले यस्तो बत्ती दिनुहुन्न, अँध्यारोमा काम गर्नु परेको छ है।
होइन मारे नि दिमाग लगाएर 10 खराब काम गर्ने बैठेको स्विच खोल्नु छैन बैठेको यहाँ स्विच खोले कहाँ ले आपने?
कस्तो विडम्बना छ यो देशको है, यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यस्तो छ, हटाइदिन्छ। ल हेर्नु त, अब कसरी हाल्ने यो अँध्यारोमा, हेर्नु त, बर्बाद भएन त, खत्तम भएन यार। ल हेर्नु साथीहरू, अँध्यारोमा काम गर्नु परेको छ। धीरेन्द्र शाक्यज्यूलाई धन्यवाद भनिदिनु है कमेन्टमा तपाईँहरूले सबैले।
ऐसे टीका चला रहा उतना घबराने वाला रोता दिमाग खुली को अगर छोड़ दिया तो ये कौन चला।
ल गयो, बर्बाद भयो यार। धीरेन्द्र शाक्यज्यू धन्यवाद, अँध्यारोमा काम गर्नु पाएकोमा खुसी लागिरहेछ, बर्बाद भयो नि यार। ल हाम्रो धीरेन्द्र शाक्यज्यूलाई धन्यवाद बत्ती काटेकोमा है। अनि हाम्रो काम सिद्धियो, अब हामी जान्छौँ होला। धीरेन्द्र शाक्यज्यू, धीरेन्द्र त होला नि नाम, अब नाम पनि थाहा छैन है। यस्तो अन्धकारमा बाँच्नु परेको छ नेपाली भएर है। लोड सेडिङ हटाउने मान्छेलाई हटाएर अब के गर्ने, यस्तो नालायक मान्छेहरू आउँछ हाम्रो देशमा, के भन्ने यार। अँध्यारोमा काम गर्नु परेको छ, बल्ल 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 सिद्धियो है। अँध्यारोमा कति गाह्रो भयो होला, अब आफै विचार गर्नु।